नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। एमाले सिद्ध्याउँछु भन्नेहरू सफल नभएका र समृद्धिको यात्रामा विराम नलाग्ने प्रधानमन्त्री केपी ओलीको स्पष्टोक्ति। दुर्गा प्रसाई झापाबाट पक्राउ, 12 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको आदेश। उच्च अदालत बुटवल तुलसीपुर इजलासको आदेश विरुद्ध रवि लामिछानेले गराए सर्वोच्च अदालतमा रिट दर्ता। तीन कुने घटनामा न्यायिक छानबिन समिति नबन्ने गृहमन्त्रीले फेरि दोहोर्याए, अन्य पनि क्रमशः पक्राउ पर्दै जाने भनाई। तीन कुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउन सांसदहरूको माग। सर्वदलीय सहमतिमा संसदको विशेष अधिवेशन आह्वान गर्न समाजवादी मोर्चाको माग। विद्यालय शिक्षा विधेयक चाँडै आउने, आन्दोलन गरिरहनु नपर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। हतियार परीक्षण गर्ने क्रममा गोली लागेर चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ तैनात नेपाली सेनाको नयाँ गोरखगढमा कार्यरत जवान 22 वर्षीय जवान चन्द्रकिशोर दासको मृत्यु। उच्चस्तरीय आर्थिक सुधार आयोगले बुझायो अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिवेदन। 5 लाख रुपियाँसम्मको बचत फिर्ता सहकारीको सम्पत्ति बेचेर दिन उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव। नेकपा एमालेका सांसद सूर्य थापालाई धम्की दिने रूपन्देही सैनामिना नगरपालिका 11 का 29 वर्षीय प्रदीप पन्त पक्राउ। उत्तर पुस्तिका परीक्षणमा सघाउन आन्दोलन र शिक्षकलाई परीक्षा बोर्डको आग्रह। वर्षासँगै काठमाडौँको हावाको गुणस्तरमा सुधार। बङ्गलादेशलाई आफ्नो विमानस्थल बन्दरगाहबाट मालसामान आउजाउ गर्न नदिने भारतको घोषणा। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गर्ने निर्णय विरुद्ध माओवादी केन्द्रका बोर्ड सदस्यहरूले दर्ता गराए नोट अफ डिसेन्ट। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।